यदि तपाईं सोच बदल्नुहुन्छ भने तपाईलाई खुसी मिल्छ, स्वभाव बदल्नुहुन्छ भने तपाईलाई इज्जत मिल्छ र तपाईले बानीहरू बदल्नुभयो भने तपाईलाई सफलता मिल्छ। संसारमा करिब 7 अर्ब व्यक्तिहरू छन्। तिनीहरूमध्ये थोरैले मात्र सफलतालाई हासिल गरेका छन्। ती व्यक्तिहरूले मात्र सफलता हासिल गरिरहँदा हामी आश्चर्यमा पर्छौँ, तर हामीले उनीहरूले त्यो सफलता कसरी हासिल गरे भनेर कहिले पनि सोच्दैनौँ। उनीहरूले यसरी सफलता हासिल गर्नको लागि आवश्यक बानीहरू आफूभित्र राखेका हुन्छन् र ती बानीहरूको कारणले गर्दा नै उनीहरू सफलताको उचाइमा पुग्दछन्। हरेक मानिसले आफ्नो जीवनमा सफल र राम्रो होस् भन्ने चाहन्छ। जीवनमा सफल बन्ने प्रयास हर कोहीले गरिरहेका हुन्छन्, तर पनि सबैले सफलता हात पार्दैनन्। इमान्दारिताको साथ दिनरात कडा मेहनत गरिरहँदा पनि मानिस सफल बन्न नसकेका उदाहरणहरू हाम्रो सामु धेरै छन्। पक्कै पनि तपाईं आफ्नो जीवनमा सफल होस् भन्ने चाहनुहुन्छ या तपाईले पनि धेरै दुःख गर्दा पनि जीवनमा चाहे जस्तै सफलता हात पार्न सक्नु भएको छैन होला। यसो भए सफल बन्नका लागि के गर्ने त? हामीले आफ्नो दैनिक जीवनमा थोरै मात्र परिवर्तन गर्दा पनि सफल बन्न सक्छौँ। त्यसको लागि निम्न उपायहरू अपनाउन सकिन्छ। सफल व्यक्तिले यसरी गर्छन् दिनको सुरुवात। दुनियाँका हरेक मान्छेको क्षमता समान हुन्छ। सफल र असफल व्यक्तिमा जुन कुराले फरक पार्दछ त्यो हो बानी व्यवहार। एक साधारण व्यक्ति र सफल व्यक्तिको बानीमा ठूलो अन्तर हुन्छ। तसर्थ आज हामीले सफल व्यक्तिका 7 यस्ता बानीहरू तपाईलाई प्रदान गर्दछौँ, जुन बानीले तपाईलाई सफल व्यक्ति बनाउन मद्दत पुग्नेछ। तीमध्ये नम्बर 1 मा छ, सफल व्यक्तिहरू बिहान छिटो उठ्ने गर्दछ। धेरैजसो मानिसले बिहान छिटो उठेर के फाइदा हुन्छ भनेर प्रश्न गर्छ, तर यसको ठूलो फाइदा छ। यसको सबैभन्दा ठूलो फाइदा यही हो कि तपाईले आफूलाई दिने समय धेरै पाउनुहुन्छ। साथै छिटो उठ्ने बानीले तपाई आफ्नो कलेज वा अफिस कहिले ढिलो पुग्नुहुन्न। यदि कुनै काममा ढिलो पुग्नुभयो भने धेरै तनाव हुने गर्छ र त्यसको नराम्रो प्रभाव तपाईको पुरै शरीरमा पर्न जान्छ। त्यसरी दिनको सुरुवातमै तनाव भएमा तपाईको पुरा दिन सफल बन्न सक्दैन। नम्बर 2, हाँस्नुहोस् र पोजिटिभ सोच्नुहोस्। चिन्ता लिएर बस्नुभन्दा धेरै हाँस्ने कोसिस गर्नुपर्छ भनेर चिकित्सकहरूले पनि सम्झाउँछन्। यही कुरा हाम्रो दैनिकीमा पनि लागू हुने गर्छ। दिनको सुरुवात मुस्कुराउँदै र सकारात्मक कुराहरू सोच्दै गर्नुहोस्। दिनको सुरुवात मुस्कुराउँदै र सकारात्मक कुराहरू सोच्दै गर्नुपर्दछ। बिहान सकारात्मक कुराहरू पढ्ने र सुन्ने बानीको कारण तपाईको सोच पनि सकारात्मक हुन्छ र दिनको सुरुवात पनि सकारात्मक हुन्छ। नम्बर 3 मा छ, आफ्नो ओछ्यान मिलाएर राख्ने। के तपाई आफ्नो ओछ्यान नमिलाई त्यत्तिकै छोडिदिनुहुन्छ वा तपाई बाहेक अरू कसैले मिलाउने गरेको छ? सुतेर उठेपछि ओछ्यान मिलाउने बानीले तपाईको शरीर सक्रिय हुन्छ र निन्दा पनि भाग्छ। त्यसकारण तपाईलाई काममा फोकस गर्नु पनि मद्दत गर्छ। नम्बर 4 मा छ, ध्यान केन्द्रित गर्ने। ध्यान केन्द्रित गर्ने बानीको विकास गर्नुहोस्। यसले तपाईको मनलाई शान्त राख्छ र कुनै प्रकारको चिन्ता पैदा हुँदैन। ध्यान केन्द्रित गर्ने बानीले तपाईको रिस पनि कन्ट्रोल हुन्छ। यसले तपाईको रक्तकोषलाई पनि फाइदा पुर्याउँछ। नम्बर 5 मा छ, व्यायाम गर्ने बानी। बिहान उठेर एक्सर्साइज गर्ने बानीको विकास गर्नु। यसले तपाईको रक्त सञ्चार प्रक्रिया पनि राम्रो हुन्छ, साथै मानसिक र शारीरिक दुवैको सकारात्मक विकास हुन्छ। यसो बानीले दिनभर कमजोर अनुभव हुँदैन। नम्बर 6 मा छ, स्वस्थ ब्रेकफास्ट। ब्रेकफास्ट दिनको पहिलो खाना हो, त्यसैले यो धेरै स्वस्थकर हुन आवश्यक छ। आफ्नो दिनलाई अझै राम्रो बनाउनका लागि पनि आफ्नो दिनलाई अझै राम्रो बनाउनका लागि तपाईँ डाक्टर वा अन्य कुनै पोषकविदको सल्लाह बमोजिम आफ्नो ब्रेकफास्ट लिस्ट बनाउन सक्नुहुन्छ। नम्बर 7 मा छ छिटो सुत्नु। दिनभरको काम र थकानपछि राम्रो निद्रा नभएमा तपाईको दिनको सुरुवात राम्रो बन्न सक्दैन। निद्राले तपाईको लागि यसरी नै ऊर्जा दिन्छ जसरी चार्जरले मोबाइलको लागि ऊर्जा दिन्छ। मोबाइल फुल चार्ज भएपछि जसरी तपाई चिन्तित हुनुहुन्न, यसरी नै आवश्यक निद्रा पुरा भएपछि शरीरलाई कमजोर अनुभव हुँदैन र धेरै ऊर्जाको साथ काममा जान सक्नुहुन्छ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.